दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नयाँ राजनीतिक पार्टी गठन भएको छ फेरि, प्रगतिशील लोकतान्त्रिक पार्टी। डाक्टर बाबुराम भट्टराईको संरक्षकत्वमा गठन भएको छ यो पार्टी। नयाँ शक्तिको खोजी गर्दै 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 माओवादी धारको राजनीतिलाई छोडेर अगाडि बढ्दै गर्नुभएका डाक्टर बाबुराम भट्टराई अझै पनि नयाँ शक्तिको खोजीमै हुनुहुन्छ अथवा वैकल्पिक राजनीतिक शक्तिको खोजीमा बाबुराम भट्टराईको यात्रा जारी छ। केही दिन अगाडिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीसँग अलि केही निकटता देखाउँदै जानुभएको थियो डाक्टर बाबुराम भट्टराईले। सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीमै मिसिने तयारी उहाँले गर्नुभएको हो कि भन्ने आशंकाका अड्कलबाजीहरू पनि भए, तर त्यो अड्कलबाजीको ठ्याक्कै विपरीत राष्ट्रिय स्वतन्त्र पार्टीकै एकजना नेता सन्तोष परियारलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट बाहिर ल्याएर यो नयाँ पार्टीको न्वारान गर्ने काममा सफल हुनुभएको छ। र माओवादी केन्द्रलाई छोडेर आएका जनार्दन शर्मा पनि यही पार्टीमा हुनुहुन्छ। जनार्दन शर्मालाई अगाडि सारेर बाबुराम भट्टराईजीले यो पार्टीको न्वारान गर्न पुग्नु भएको छ। यो पार्टीका कार्यक्रम के हुन् त भनेर हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका एजेन्डाहरूलाई यो पार्टीले समेटेको देखिन्छ। फेरि रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले जे जस्ता संसदीय फाँटमा ल्याउनु पर्ने परिवर्तनहरू बारेमा एजेन्डाहरू सार्वजनिक गरेको छ, त्यस्तै त्यस्तै खालका एजेन्डाहरूलाई यो नयाँ गठन गरिएको पार्टीले पनि सार्वजनिक गर्न पुगेको छ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउँ, संविधान संशोधन यो नवगठित पार्टीले सुरुमै भनेको छ। शासकीय स्वरूपमा परिवर्तन, यो दुईटै कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना राजनीतिक एजेन्डा बनाउँदै आएको छ। निर्वाचन प्रणालीमा सुधार, यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीले बोल्दै आएको छ। लोकतन्त्रको सुदृढीकरण, यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीले बोल्दै आएको छ। अझ रवि लामिछानेले पार्टी गठन गर्नुभन्दा पहिलेदेखि लोकतन्त्रको सुदृढीकरण भन्दै आउनु भएको हो। Right to reject, right to recall, primary election, यस्तै यस्तै मुद्दाहरू यो नवगठित पार्टीले पार्टीको राष्ट्रिय सम्मेलनमा निर्णय लिने भन्ने सार्वजनिक गरिएको छ। यसले स्पष्ट गर्छ दर्शकवृन्द, डाक्टर बाबुराम भट्टराईले खोजी गर्दै हिँड्नुभएको वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले पुरा गर्दैछ भन्ने कुरा पनि स्पष्ट हुन्छ। वैकल्पिक शक्तिको प्यारेलल शक्ति बनाउन खोज्नुभयो अथवा इमान्दारिता साथ वैकल्पिक शक्तिको खोजी गर्नुभएको बाबुराम भट्टराईजीले, यसमा सन्देह पैदा भयो। अब उहाँले माओवादी कित्ता छोडेर नयाँ शक्ति निर्माण गर्दै हुनुहुन्थ्यो। त्यो बेलासम्म डाक्टर बाबुराम भट्टराईले अब माओवादी धार परित्याग गर्नुभयो। माओवादी धार परित्याग गरेर विभिन्न स्वतन्त्र जीवन व्यतीत गरिरहेका व्यक्तिहरूलाई समेटेर नयाँ पार्टी गठन गर्नुभयो भन्ने एउटा सन्देश दिनुभएको थियो। अहिले अन्तरिम सरकारका अर्थमन्त्री हुनुहुन्छ रामेश्वर खनाल, उहाँलाई पनि डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति पार्टीमा समेट्नु भएको थियो र केही कलाकारहरूलाई पनि समेट्नु भएको थियो। धेरैजसो स्वतन्त्र व्यक्तिहरूलाई समेटेर उहाँले साँचो अर्थमा नयाँ पार्टी गठन गर्नुभएको हो कि भन्ने सन्देश दिनुभएको थियो। त्यस अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई डाक्टर बाबुराम भट्टराईले सामिप्यता दर्शाउँदै त्यो पार्टीलाई नै नयाँ शक्तिको रूपमा विकास गरेर त्यही मार्फत देशमा आवश्यक पर्ने जति पनि रूपान्तरण परिवर्तनका एजेन्डाहरू छन् तिनलाई सम्बोधन गर्नतर्फ अगाडि बढ्नुहुने आशा केही समयसम्म दिनुभयो उहाँले। त्यो आशा गरियो। राजनीतिक पार्टीहरूमा पनि बाबुराम भट्टराई राष्ट्रिय स्वतन्त्र पार्टीसँग नजिकिएको सन्देश उहाँले दिनुभएको थियो। तर अकस्मात हिजो मात्र यो पार्टी गठन भएको सन्देश दिएपछि र त्यो पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टीबाटै बहिर्गमित भएका सन्तोष परियारको विशेष भूमिका पनि देखिएको कारणले गर्दा यो पार्टीले कति गति लेला भन्ने कुरो शङ्काको घेरामा देखिएको छ। दाल में कुछ काला है। सबभन्दा पहिले त जनार्दन शर्माजी माओवादी केन्द्रबाट हाम फाल्न धेरै पटक प्रयास गर्नुभयो। प्रचण्डसँग के विषयमा उहाँको मतैक्यता भयो, किन विचार मिलेन उहाँको, त्यो बाहिर स्पष्ट रूपमा आउन सकेको छैन। तर माओवादी शान्ति प्रक्रियामा रूपान्तरित भइसकेपछि माओवादी कित्ताका नेताहरूमध्येमा पटक पटक सत्तारोहणको अवसर पाउँदै गएका जनार्दन शर्माजीले अर्थमन्त्रीको जिम्मेवारी सम्हालेको बेलामा विशेष विवादित काम गर्नुभयो। उहाँले सीसी क्यामेराको फुटेज मुसाले तार काटेर क्यामेरामा सेभ हुन सकेन भन्ने स्पष्टीकरण दिँदै उहाँले आफ्ना गल्ती सच्याउने प्रयास गर्नुभयो भनौँ। त त्यो प्रयास गर्ने क्रममा उहाँले सबभन्दा मुख्य त्यो सीसी क्यामेरा फुटेज किन खोजिएको थियो भन्ने महत्त्वपूर्ण पाटो हो। दर्शकवृन्द, देशमा विकसित जो असन्तुष्टि हो, राजनीतिक दलहरूप्रतिको असन्तुष्टिमा जनार्दन शर्माजी पनि विशेष जिम्मेवार हुनुहुन्छ। उहाँले गृहमन्त्रीको भूमिकामा आफूलाई प्रस्तुत गर्नुभयो, ऊर्जा मन्त्रीको भूमिकामा आफूलाई प्रस्तुत गर्नुभयो, अर्थमन्त्रीको भूमिकामा आफूलाई प्रस्तुत गर्नुभयो। यी विभिन्न मन्त्रालयको भूमिकामा आफूलाई जिम्मेवारी सम्हाल्दै गर्दा उल्लेख्य के डेलिभरी दिन सक्नुभयो त उहाँले? जनअपेक्षित डेलिभरी के भयो त? जनयुद्धले परिकल्पना गरेको के कार्यक्रमलाई उहाँले अगाडि बढाउन सक्नुभयो त? के सन्देश दिन सक्नुभयो उहाँले? अथवा संविधानको प्रस्तावनाले परिकल्पना गरेको र संविधानका विभिन्न धारा उपधाराहरूले व्यवस्थापन गरेको जनताका नैसर्गिक अधिकारहरू प्रत्याभूतिको लागि त्यसमा के काम गरेर उहाँले आफ्नो जिम्मेवारी निर्वाह गर्नुभयो त? के डेलिभरी दिनुभयो उहाँले? यो सबभन्दा गम्भीर समीक्षाको विषय हो। वास्तवमै त्यति जरुरी त होइन, तर नयाँ राजनीतिक पार्टी खोलेर नयाँ खेती गर्ने प्रयासमा जो जनार्दन शर्माजी जानुभयो, माओवादी धारको राजनीति गरेका व्यक्ति, जनसेनाको कमान्डिङ गरेका व्यक्ति, जनसेनाको विशेष कमान्डरै हुनुहुन्थ्यो उहाँ। त्यो कमान्डर हुने क्रममा युद्ध मोर्चाको नेतृत्व पनि गर्नुभयो उहाँले कतिपय ठाउँमा। त कतिपय ठाउँमा सफलतापूर्वक युद्ध मोर्चालाई लडाइँको मैदानबाट सफल बनाएर पनि अवतरण गराउनु भयो उहाँले, त्यो देखिएको कुरा हो। तर माओवादी युद्धले युद्धकालमा गरेका परिकल्पनाहरूलाई साकार तुल्याउने काममा प्रचण्डको पलायन यात्रासँग जनार्दन शर्माको सहयात्रा निकै चर्चाको विषय बन्न सक्छ। दर्शकवृन्द, हरेक ठाउँमा फाइदा लिने बेला प्रचण्डसँग जनार्दन शर्माजीले फाइदा लिनुभयो, त्यो देखेको कुरा हो। तर जनार्दन शर्माजीले फाइदा लिँदा लिँदै अन्तत प्रचण्डलाई नै छोडेर नयाँ पार्टी गठन गर्दा पनि प्रचण्डलाई धेरै पहिले छोडेका डाक्टर बाबुराम भट्टराईलाई साथमा लिएर अगाडि बढ्ने योजना बनाउनु भयो। यो योजना सफल होस् हामीले कामना गर्ने यति हो, तर सफल होला भनेर आशा गर्ने ठाउँ चाहिँ देखिँदैन। किन पनि देखिँदैन भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनकै निम्ति सन्तोष परियारलाई त्यस पार्टीबाट तानेर पार्टी गठन गर्नुपर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीले नै सार्वजनिक गर्दै आएका, प्रतिबद्धता व्यक्त गर्दै आएका एजेन्डाहरूलाई अगाडि सारेर पार्टीको घोषणा गर्नुपर्ने परिस्थितिमा पुग्नुले पनि स्पष्ट गर्दछ कि यो नयाँ पार्टी गठनको उद्देश्य के हो भन्ने कुरा। नयाँ पार्टीको नाममा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको निम्ति धेरै पार्टीहरू उम्रिएका छन्। कुलमान घिसिङजीले पनि नयाँ पार्टी निर्माण गर्नुभएको छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीमै आफ्नो नेतृत्व स्थापित गर्ने प्रयास गर्नुभयो। पहिले कुलमान घिसिङजीले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आफू बन्ने, रवि लामिछानेलाई केही भूमिकामा राख्ने। रवि लामिछाने जेलमा रहेको बेलामा कुलमान घिसिङजी सरकारको प्रतिनिधित्व गरिरहेको अवस्थामा रवि लामिछाने विरुद्ध लागेका नक्कली मुद्दाहरूको खारेजीतर्फ कुलमान घिसिङजीको भूमिका आवश्यक हो। त्यो भूमिकातर्फ कुलमान घिसिङजीले केही योगदान पुर्याउनुहुन्छ कि भनेर आशा गरिरहेको बेलामा उहाँले रवि लामिछानेलाई नै पार्टीको नेतृत्वबाट विस्थापित गरेर त्यो पार्टीमा सभापतिकै भूमिकामा आफू स्थापित हुन जो प्रयास गर्नुभयो, निकै भूमिका आफूले बाँधेर विभिन्न खालका प्रस्तावहरू पुर्याउनु भयो पार्टी नेतृत्व समक्ष। अझ खास गरेर पार्टीका उपसभापति स्वर्णिम वाग्लेसँग पटक पटक उहाँले संवाद गर्नुभएको कुरा स्वयं डाक्टर स्वर्णिम वाग्लेले समेत सार्वजनिक गर्नुभएको थियो। कुलमान घिसिङसँग सकारात्मक संवाद भइरहेको छ। उहाँ पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएर अगाडि बढ्नुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी एउटा धेरै शक्तिशाली पार्टी बनेर अगाडि आउने आशा पलाएको छ भनेर डाक्टर स्वर्णिम वाग्लेले भन्दा भन्दै कुलमान घिसिङजीले उज्यालो नेपाल पार्टीको नाममा नयाँ पार्टी गठन गर्नुभयो। डाक्टर बाबुराम भट्टराईको पहलमा जनार्दन शर्मा र सन्तोष परियारले यो प्रगतिशील लोकतान्त्रिक पार्टी गठन गर्नु र कुलमान घिसिङले उज्यालो नेपाल पार्टी भनेर गठन गर्नु, यी विभिन्न खालका आचरणका बीच अरू जेन्जीहरूले विभिन्न नामका पार्टीहरू निर्वाचन आयोगमा दर्ता गरेका गतिविधिले नयाँ शक्तिलाई पक्कै पनि कमजोर त गराउँछ। न त कुलमान घिसिङजीले राम्रो उपस्थिति जनाउन सक्नुहुनेछ, न त बाबुराम भट्टराई जनार्दन शर्माजीहरूले राम्रो उपस्थिति जनाउन सक्नुहुनेछ, न त राष्ट्रिय स्वतन्त्र पार्टीलाई अपेक्षित शक्तिशाली राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउने त त्यति सम्भावना छैन कुनै पनि पार्टीले। मेरो आफ्नो विश्लेषण हो यो। मैले जो लहर राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिरहेको छु, यो लहरले पनि सबै दर्शक महानुभावहरूले अनुमान गर्न सक्नुहुन्छ, आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको लागि उम्मेदवार बनाउन कुनै कठिनाइ छैन। जहाँ पनि 101 जनताका बीचमा लोकप्रिय व्यक्तित्व बनेका, अलिकति समाजमा प्रतिष्ठा पनि आर्जन गरेका व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार बन्नेछन्। तथापि राष्ट्रिय स्वतन्त्र पार्टीले उपचुनाव गर्ने भनेर रूपन्देही जिल्लाको 2 नम्बर क्षेत्रमा जो अभ्यास गर्यो, उम्मेदवार चयन गर्ने अभ्यास, त्यो अभ्यासले अलि फरक खालको लोकतान्त्रिक पद्धतिलाई अवलम्बन गरेको देखिन्छ। त्यही अभ्यासलाई यदि राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी फागुन 21 गते हुने भनिएको चुनावको लागि प्रक्रिया अवलम्बन गर्यो भने त्यो प्रक्रियाले राष्ट्रिय स्वतन्त्र पार्टीको निम्ति उम्मेदवारहरूको अभाव हुने देखिँदैन। 101 उम्मेदवारहरू त बन्नेछन्, तर उम्मेदवारहरू कसले चयन गर्ने त भनेपछि त्यही निर्वाचन क्षेत्रभित्रका पार्टीका सदस्यहरूले, त्यही निर्वाचन क्षेत्रभित्र पार्टीका सदस्यहरूले चयन गरेको सबैभन्दा बढी लोकप्रियता हासिल गर्ने व्यक्ति, सबैभन्दा बढी मत कार्यकर्ता पङ्क्तिबाट प्राप्त गर्ने व्यक्ति उम्मेदवार बन्ने कुरा त सन्देश दिइसकेको छ त्यो पार्टीले। यो पार्टीले अपनाएको पद्धतिसँग असहमत हुनेहरू कोही निस्किन पनि सक्छन्, तर ती व्यक्तिहरू निस्किन पर्ने परिस्थिति भयो भने त्यसले उनीहरूलाई नै क्षति पुर्याउने हो। यो लोकतान्त्रिक प्रक्रियाबाट बहिर्गमित हुने अवस्था हुनेछ। त्यसले गर्दा उनीहरूमाथि नै प्रश्न उठ्न सक्छ। दर्शकवृन्द, मलाई हिजो एकजना मित्रले अन्तर्वार्ता लिन आउनुभएको थियो, ओटिभी नाम गरेको टिभी, त्यो युट्युब च्यानल हो। उहाँले मलाई प्रश्न सोध्नुभयो कि सन्तोष परियार र सुमना श्रेष्ठजीको बारेमा। मैले उहाँलाई भनेको थिएँ, सुमना श्रेष्ठजी र सन्तोष परियारजीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी किन छोडिएछ भन्ने अवस्था भोलिका दिनहरूमा विकास हुनेछ। यो पक्कै पनि पश्चाताप हुन्छ उहाँहरूलाई। जस्तो मुकुल ढकालजीको कुरा लियौँ हामीले, मुकुल ढकालजीले के कारणले पार्टी छोड्नुभयो त्यो उहाँले जान्ने कुरा हो। तर पार्टी छोडिसकेपछि उहाँले म पार्टी छोड्दैन, म राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री नै हुँ भनेर लामो लडाइँ लड्नु पर्यो। निर्वाचन आयोगमा पनि पुग्नुभयो त्यो लडाइँ लड्नको निम्ति, अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीमै स्थापित हुनको लागि मुकुल ढकालजीले गरेको कसरत वास्तवमा उदाहरणीय छ। सर्वोच्च अदालतमा पनि पुग्नुभयो मलाई स्थापित गरियोस् भनेर, तर उहाँको रोदन कतै पनि सुनवाई भएन, सम्भव भएन। किनभने उहाँले जो गल्ती गर्नुभएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीको जनतामा कस्तो खालको प्रभाव छ भन्ने बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्रीकै नेतृत्वमा टोली पठाउनु र त्यो टोलीले 38वटा जिल्ला भ्रमण गरेर प्रतिवेदन तयार गरेर आए भनेर त्यो प्रतिवेदन बैठकमा प्रस्तुत गर्नुको साटो सञ्चार माध्यमहरूमा प्रस्तुत गर्नु र पार्टीको साख गिर्दै गएको, पार्टीको लोकप्रियता खस्किँदै गएको प्रतिवेदनमा उल्लेख हुनु, यो सबै पार्टी हित विपरीतका गतिविधिहरू थिए। पार्टी हित विपरीतका गतिविधिहरू पार्टीको महामन्त्रीले गर्न सुहाउँथ्यो कि सुहाउँदैन थियो, यो गलत भयो, यस्तो गर्न हुँदैन थियो भनेर पार्टीले उहाँलाई सचेत गराउँदा झन् उहाँ असचेत अवस्थामा प्रस्तुत हुन पुग्नुभयो, जसको कारणबाट उहाँलाई पार्टीबाटै निष्कासन गर्नु परेको कुरा त्यो पार्टीले सार्वजनिक गरिदियो। जसै निष्कासित हुनुभयो, निष्कासित भइसकेपछि गम्भीर गल्ती गरियो भन्ने छटपटी उहाँमा देखियो। जो जो व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा लागेका छन्, जस्तो नेपाली काङ्ग्रेसका नेता गगन थापा, नेपाली काङ्ग्रेसकै नेता तत्कालीन गृहमन्त्री रमेश लेखक अथवा नेकपा एमालेका अध्यक्ष अथवा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, यी पात्रहरूसँग मुकुल ढकालजीको सामिप्यता देखिन थाल्यो। यी पात्रहरूसँगको सामिप्यता देखिँदै आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा मुकुल ढकालजीलाई कसरी परिचालित गरिएको रहेछ त भन्ने एउटा सन्देश त आयो नि। हो होइन, त्यो मुकुल ढकालजीले जान्ने कुरा हो। अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिलाई लक्षित गर्दै मुकुल ढकालजीले जो भारतीय दूतावाससँगको सम्बन्धको कुरालाई उजागर गर्न पुग्नु भएको थियो, त्यो शब्दलाई उहाँले सच्याउने प्रयास गर्न सक्नु भएन। म राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री नै हुँ, मलाई विधिसम्मत ढङ्गले पार्टीको विधान विपरीत मलाई पार्टीबाट निष्कासन गरिएको छ भन्न पुग्नुभयो। एकातिर पार्टीको नेतृत्व पङ्क्तिलाई राष्ट्रहित विपरीतका गतिविधि गरेको भनेर आरोप लगाउँदै हुनुहुन्थ्यो उहाँले। अर्कोतिर म पार्टीको महामन्त्री नै हुँ, मलाई महामन्त्रीबाट निष्कासित गर्नु गलत भयो भनेर भन्दै हुनुहुन्थ्यो। जे होस्, यो गतिविधिका बीच अहिले आएर एउटा अवसर प्राप्त गरेकी नेत्रीको रूपमा स्थापित भइसकेकी सुमना श्रेष्ठ लोकप्रिय नेत्री मानिएकी थिइन् राष्ट्रिय स्वतन्त्र पार्टीमा रहँदासम्म। शिक्षा मन्त्रीको जिम्मेवारी दुई पटक सम्हाल्ने अवसर पनि प्राप्त गरेकी थिइन्। यो चान्चुने अवसर थिएन। सन्तोष परियारले प्रमुख सचेतकको भूमिकामा आफूलाई प्रस्तुत गर्ने अवसर पाउनुभयो, यो चान्चुने अवसर थिएन। त यस्ता राम्रा अवसर प्राप्त गरेका व्यक्तिहरूले पार्टीमा आयातित सभापति ल्याउने उद्देश्य पुरा गर्न सकिएन भन्ने आधारमा उहाँहरूले पार्टी नै छोडिदिनु भयो। आयातित सभापतिको आवश्यकता किन पर्यो उहाँहरूलाई? सबभन्दा पहिले यो कुरो उहाँहरूले स्पष्ट गर्नुभएको छैन। आयातित सभापति ल्याउन चाहने हो भने कुलमान घिसिङलाई नै किन ल्याउनु पर्यो र? प्रचण्डलाई ल्याउन खोजे प्रचण्डजी आउनुहुन्छ अहिले। आयातित सभापति, लौ गगन थापाजी तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्न आउनुहोस् भन्नुहोस् त, हाम फालेर आउनुहुन्छ गगन थापाजी। मौका परे नेकपा एमालेका अध्यक्ष केपी ओलीजी पनि आउन सक्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीको जो लोकप्रियता चुलिएको छ अहिले, नेपाली काङ्ग्रेस छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिरहेका छन्, नेकपा एमाले छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिरहेका छन्। यो जो प्रवेशको लहर छ, ती पार्टीका सदस्यताहरू च्यात्दै आफूहरू प्रवेश गरेको र अलि आक्रामक अभिव्यक्तिका साथ भाषणै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोजिरहेका घटनाहरू बीच एक दुईजना पार्टीका नेताहरू पार्टीबाट बहिर्गमित हुनु, त्यो पनि अवसर प्राप्त गरेका बहिर्गमित हुनुले लोकप्रियतामा कुनै कमी आएको देखिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन पराउनेहरूको सङ्ख्या बढिरहेको छ, देखिँदै थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि नक्कली मुद्दा लगाइएको छ भनेर चारैतिरबाट भाष्य स्थापित भइसकेको छ। आम नेपाली नागरिकहरूमा यो भाष्य स्थापित छ। रवि लामिछानेका विरुद्धमा लगाइएको सहकारी ठगी नक्कली मुद्दा हो, सङ्गठित अपराध नक्कली मुद्दा हो, सम्पत्ति शुद्धिकरणको नक्कली मुद्दा हो। कतै पनि सहकारीहरूमा सहकारी ठगेको प्रमाण छैन। जुन सहकारीको सदस्य नै छैन सम्बन्धित व्यक्ति, त्यो व्यक्तिलाई सहकारी ठगीको मुद्दा लाग्नै सक्दैन। सहकारी सम्बन्धी ऐनले नै भन्छ सहकारीको ठगी हुनको लागि सबभन्दा पहिले त्यो व्यक्ति सहकारीको सदस्य हुनु पर्यो। सहकारीको सदस्य नभएको व्यक्तिले सहकारीबाट कर्जा प्राप्त गर्न सक्दैन, सहकारी ऐनले भन्छ। तर सहकारीको सदस्य सहकारीमा खाता खोलेको कुनै पनि भूमिकामा रवि लामिछानेको उपस्थिति नदेखिएका कारणले रवि लामिछाने नक्कली मुद्दाको घेराबन्दीमा पारिएका छन् भन्ने कुरा स्पष्ट छ। यो अवस्थामा रवि लामिछानेको प्रतिरक्षामा उभिनुपर्ने नेता नेत्रीहरू पार्टी छोडेर त्यो पार्टीमा सभापति बाहिरबाट ल्याउनु पर्यो, रवि लामिछानेको विकल्पमा नेतृत्व चाहियो भन्ने बकमफुसे कुरा गरेर जब पार्टीबाट बाहिरिन्छन् भनेदेखि त्यस्ता नेता नेत्रीलाई त्यो पार्टी पङ्क्तिको कार्यकर्ताले, त्यो पार्टीका शुभेच्छुकहरूले ठिक गर्यौ भनेर भन्ने त प्रश्नै आउँदैन। जो पार्टीका कार्यकर्ताहरू र शुभेच्छुकहरू रवि लामिछानेको लागि मरिहत्ते गरिरहेका छन्, उनीहरू लाखौँ करोडौँ चन्दा दिन तयार छन्। पार्टी कार्यालयको भाडा बापतमा कति दिनुपर्नेछ, हामी चन्दा उठाएर भए पनि पुरा गर्न सक्छौँ भनेर मलाई फोन गरिरहेका छन्, जबकि म आधिकारिक व्यक्ति होइन राष्ट्रिय स्वतन्त्र पार्टीको। त राष्ट्रिय स्वतन्त्र पार्टीले केही वैकल्पिक राजनीतिक शक्तिको भूमिकामा देशमा आवश्यक परिरहेको वैकल्पिक धार, राजनीतिक परिवर्तन, राजनीतिक रूपान्तरण, सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण, यो व्यथिति, विकृति र विसङ्गतिको अन्त्य गर्ने जिम्मेवारी सम्हाल्न सक्छ कि, यसलाई केही दिन सक्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले भन्ने आशा मैले गरेको छु। यो मेरो आशा जस्तै धेरैलाई छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीमा विभिन्न युवा विज्ञ नेतृत्वहरू छन्, विभिन्न विधामा दक्ष व्यक्तित्वहरू छन्। यी दक्ष व्यक्तित्वहरूमा कमसेकम यी विधागत रूपमा प्रशिक्षित दक्षित भएका व्यक्तिहरूमा न्यूनतम पनि करप्सन भन्ने शब्दप्रति घृणा हुन्छ, भ्रष्टाचार गर्न हुँदैन, जनतामाथि अन्याय गर्न हुँदैन, मानवीयता प्रदर्शन गर्नुपर्छ भन्ने सोच पक्कै पनि हुन्छ भन्ने मलाई विश्वास छ। त्यही विश्वास यो पार्टीले केही गर्छ भन्ने आशा गर्नेहरूमा सबैमा छ दर्शकवृन्द। त्यसकारण यो आशाका बीच भइरहेको जेनजी आन्दोलन र जेनजी आन्दोलनले जगाएको नयाँ आशा, नयाँ आशाका बीच राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको बढ्दो आकर्षण, पुराना राजनीतिक पार्टीहरू प्रतिरक्षात्मक बन्दै गइरहेको अवस्थाले पनि धेरै सम्भावनाहरूलाई नजिक पुर्याइदिएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प अब कोही पनि छैन। हिजैको कुरा हो, विराटनगरमा नेकपा एमालेका नेता महेश बस्नेत लखेटिनु भएको छ, उहाँलाई ढुङ्गा प्रहार भएको छ। केही दिन अगाडि बारामा महेश बस्नेत बुद्ध एयरको विमानबाट अवतरण गर्दै हुनुहुन्छ भन्ने सन्देश पाउँदाखेरि उहाँको बारा अवतरण गर्ने कार्यक्रमलाई नै विरोध जनाए जेनजी भाइ बहिनीहरूले। यो जताततै नेकपा एमाले विरुद्ध आक्रामक गतिविधिहरू हुँदैछन्। यी गतिविधिहरू राजनीतिमा त्यति शोभनीय होइनन्, तर अशोभनीय गतिविधिहरू निम्त्याउनमा नेकपा एमालेको नेतृत्व पङ्क्ति विशेष रूपमा जिम्मेवार छ। उनीहरूले जो गुन्डाराज निर्माण गर्न खोजिरहेका छन्, चाहे हिजोको अवस्थामा भनौँ, सत्तामा रहँदा केपी ओलीजीले साइबर राज स्थापित गर्न खोज्नु भएको थियो। सत्ताबाट बहिर्गमित हुँदा बित्तिकै उहाँले गुन्डा राज स्थापित गर्न खोज्नु भएको छ। उहाँकै अगुवाईमा रवि लामिछानेलाई नक्कली मुद्दा सिर्जना गरियो। यो पनि एउटा गुन्डा राजको उदाहरण हो। गुन्डा राज भने माइट is राइटको अवस्था हो। गुन्डा राजमा माइट is right हुन्छ। माइट is राइटकै एउटा उदाहरण हो रवि लामिछानेका विरुद्धमा नक्कली मुद्दाहरूको सृजना गर्नु। संसदीय छानबिन समितिले औल्याउन नसकेको सहकारी ठगी, 5वटा जिल्लामा अनुसन्धान गर्दा प्रहरीले सरकारी वकिलले औल्याउन नसकेको सहकारी ठगी, के को आधारमा मन्त्री परिषदको बैठक बसेर त्यो मुद्दा झुन्ड्याउने काम गरियो र त्यो मुद्दा झुन्ड्याएर अदालतहरूलाई प्रभावित तुल्याएर रवि लामिछानेलाई जेल पुर्याउने काम गरियो। यो काममा सबैभन्दा अगुवाई कसले गर्यो त भनेपछि केपी ओलीजीले। यही हो माइट is right भनेकै यही हो। उहाँ राज्य शक्तिको प्रयोग गर्ने क्रममा सरकारको नेतृत्व गरिरहेको बेलामा म 3 करोड नेपाली जनताको अभिभावक बनेको छु, त्यसकारण 3 करोड नागरिकहरूमध्येमा रवि लामिछाने पनि एउटा नागरिक हो भन्ने विषयलाई बिर्सिनुभयो उहाँले। रवि लामिछाने प्रतिस्पर्धी हो भन्ने बुझ्नुभयो। रवि लामिछाने यदि राजनीतिक शक्तिमा आयो भने यसले हामी जस्ता भ्रष्टहरूलाई जेलमा हाल्छ भन्ने बुझ्नुभयो उहाँले, किनभने भ्रष्टाचारका शिरोमणि पनि केपी ओलीजी नै हुनुहुन्छ। गिरिबन्धु टी स्टेट प्रकरण भनौँ, गोकर्ण रिसोर्टका प्रकरण भनौँ, नेपाल ट्रस्टको जग्गा प्रकरण भनौँ, यी अहिले विशेष रूपमा चर्चामा आएका विषयहरू यिनै छन्। भ्रष्टाचारका काण्डहरू, नक्कली भुटानी शरणार्थी प्रकरण भनौँ, यी सबै प्रकरणमा केपी ओलीजी, शेरबहादुर देउवाजी, आरजु देउवाजी सबै विशेष रूपमा निर्णायक भूमिकामा हुनुहुन्छ। यी सबै काण्डहरूमा उहाँहरू तानिनुहुन्छ, जसको कारणबाट उहाँहरूले रवि लामिछानेलाई राजनीतिक शक्तिमा आउन दिनु हुँदैन भन्ने मान्यता राख्नुहुन्छ। यसैको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउने हरेक खेलहरू भइरहेका छन्, जुन खेल अन्तर्गत यो नयाँ पार्टीको गठन जो राष्ट्रिय स्वतन्त्र पार्टीबाट आयातित भनौँ सन्तोष परियारजीको अगुवाईमा सुरुवात गरिएको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीका एजेन्डा समेटिएका छन्। उनै एजेन्डाहरू ल्याएर नयाँ शक्ति निर्माण गरेर अगाडि बढ्दा यो पार्टीले के नयाँ दिन सक्ला, यो प्रश्न गम्भीर रूपले खडा भएको छ। त दर्शकवृन्द, यसरी नयाँ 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 शक्तिको रूपमा नयाँ नयाँ पार्टीहरू गठन हुँदै जाने हो भने पुरानाहरूले फेरि टाउको उठाउने बलियो सम्भावना हुन्छ। त्यसकारण नयाँ नयाँ पार्टीहरू गठन हुँदै गए पनि सबैका एजेन्डा एउटै बन्नेछन्।
फरक एजेन्डा कसैका हुने छैनन् यदि इमान्दारिता साथ राजनीति गर्ने हो भने। यी नयाँ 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 भनिएकाहरूले सबैले चुनावी गठबन्धन गरेर भए पनि एउटै शक्तिको रूपमा नयाँ शक्तिहरू अगाडि बढ्ने सोच दिमागमा राखेर अगाडि बढ्नुहोला। यो शुभकामना सहित यो अनुरोध राख्न त्यति अनुपयुक्त होला जस्तो मलाई लागिरहेको छैन। हस्, नमस्कार, म निमकान्त पाण्डे।